ल साथीभाइ हो, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र आज चाहिँ हामी दुई भाइ चाहिँ हिँडेर घर जाँदैछु हो। बहुत टाढो छ, आम्मामामा, चिया बगानको बाटो जाँदैछु हो हामी चाहिँ।
जाँदैको छैन।
गाइस यस्तो छ पारा हाम्रो, जिन्दगानी दर्पण छाया भनेको जस्तो भइरहेछ हो।
जिन्दगानी छ दर्पण छाया।
भारी बोकिरहेछ यसले झन्, आम्मा डेन्जर भारी बोकिरहेछ हो। टर्न बाई टर्न गर्दै दुई भाइ। अब चाहिँ बिहान जाउँ भनेर चाहिँ हामी सोचेको थिएँ, गाडी पाइनँ हामीले हो बिहान चाहिँ, त्यही भएर चाहिँ आफ्टरनुन भयो होइन, रात पर्छ होला। अहिले कति बज्यो फिलहाल? 3 बज्न आँट्यो हो। अब चाहिँ हामी पुग्दा चाहिँ झन्डै एक पो अरे, चारहरू त पाँचहरू त बज्छ होला है, पाँचहरू बज्छ होला हो गाइस। हेर्दैनुहोस् तपाईँले, म तपाईँलाई देखाउँछु म कतिको टाढोबाट चाहिँ हिँडेर पुग्छु भनेर गाइस। आधी बाटो हामी पटिसक्यो हो, अझै छ डल्लै गाइस। बाटो चाहिँ यस्तो छ हो, हामी चाहिँ यहाँ माथिबाट आएको, अब यहाँनिर तेर्सो बाटो बल्ल बल्ल भेटायो हो। तेर्सो बाटो हिँड्दै हिँड्दै जाँदैछ हामी चाहिँ, जङ्गलको बाटो हो। हेट्टेरिका पुल परेछ, ठिक्क जग्गाहरू हेर्नु चाहिँ बाटो एरिया। हिट कस्तो छ पुल, हल्लिँदैन होला
हल्लिन्छ हल्लिन्छ नाच्नु।
होइन? यो त हामीले गरेको त हो साँच्ची होइन, योहरू चाहिँ ओसारे, हामीले ओसारेको पो त यो, पहिला हामीले गरेको हो यो ओसार्नु चाहिँ, यो उयोहरू चाहिँ हामीले ओसारेको भनौँ न, ड्रिल हुन्छ यो फलमको क्या चाहिँ हामीले ओसारेको हो।
मैले गरेको होइन। यस्तो कुना काप्चीमा चाहिँ पुल छ क्या हाल्नु चाहिँ
के पुल भनेको माथिबाट चाहिँ दामी देख्छ तर सिन। अम्बो हत्तु हत्तु भएर नगए जुगा पनि लाग्दो रहेछ साथीभाइ। एमामै जुगा
के हुन्छ उनीहरू त
घने जंगल के बाटो में सफर कर रहा है हम लोग।
उयो पनि प्लास्टिक त्यो चाहिँ भिडियो अफ गर्नु
अम्बो जुगा चढेर मेरो डुडुर लागिरहेको छ जुगा।
एक मेसेज ल्याएर मलाई पनि
ओ जुगाले यी अम्बो फोनतिर पनि टालिरहेको छ यता। आमामा यी जुगा हेट्टेरिका। अहिले त हामी खुन चुसेर, जुगाले खुन चुसेर खतम बनाउने छ नि हौ।
कुन चाहिँ फोनमा चाहिँ कहाँ टाल्ने
खोइ कहाँबाट टाल्यो, फोनमा पनि टालिरहेको थियो।
माथिबाट झरेको माथि
हामी चाहिँ तल पुग्नु छ, धुम्बोले देख्दैन रहेछ कि।
यहाँ पक्ला
कपालमा खोइ छैन हौ, कपालमा कहिले आउँछ र, उडेर पकेटा हौ हुनु पऱ्यो त।
यहाँ
यहाँ तल पुग्नु छ हौ, धुम्बोले देख्दैन छैन भन्छु। पानीको उयो छोपा उयो हालेको हौ, पानीको उयो थोपा चुको। बाटो यस्तो छ बाटो हो।
मेरो एक्सहरू हेर्दैछ क्या, त्यही कारण आएको
बहुत पानीको छिटो पनि आउँदैछ, लुत्रुकै भिजाउँछ क्या हो हामीलाई।
एक्सहरूले पुरा टोकिसक्यो,
एक्सले अरे तेरो एक्स छ नि त जुगा है।
त्यही कारण त आएको त।
यस्तो उयो गर्दा चाहिँ उयो यस्तो देख्दा
अहिले गर्लफ्रेन्डले भेट्दा चाहिँ फेरि एकछिन
हात्तीको टाउको जस्तै देखाउँदो रहेछ घरिघरि यस्तो।
त्यही माथि टाउको दुख्छ मर्नु त्यो
अम्बो नजारा देख सकते हो, कत्रो ढुङ्गा हो अन्त। आम्मामामा हिट
यत्रो छ ढुङ्गा कत्रो।
कत्रो छ ढुङ्गा
यो त म दाँतले चिप्चिएर पुऱ्याइदिन्छु।
हिट। यहाँनिर चाहिँ एकपल्ट शिव भगवान्को यो आकार निस्केको भनेको, यहाँनिर शिव भगवान्को आकार
के के
मन्दिर छ नि त यहाँ तल,
वेट वेट ल यो माथि ढुङ्गा चढ्ने होइन, माथि मुनिबाट हाल्छ।
पक्ला नहुन हिट।
जम्पनाको पुल यही हो।
जम्पना पुल त तल छ नि। यस्तो रहेछ हौ ढुङ्गा रूपमा धुम्बो लागेको रहेछ नि त पुरा, नभए त देख्थ्यो होला नि। हँ उड्यो भने मन्दिर छ नि ऊ पर, यहाँबाट सट्टै घुमेर चाहिँ यहाँ पर पुग्नुपर्ने छ।
ए तेरिको छिटो पानी
यो चाहिँ ओख्ले खोला, ऊ ढुङ्गाले खोपेर ओख्ली चाहिँ गहिरो छ अरे त्यहाँ, तर जानु त गएको छुइनँ।
ए
जे पनि यी मात्रै भन्छ जस्तो त पत्याउँदै पत्याउँदैन मेरो कुरा। यो पाइपहरू हामीले बोकेको नि
रहेछ भन्छ हामी
दुख्दैन होला यहाँ न। अनि यहाँ झऱ्यो भने त लड्छ नि, मर्छ होला नि त्यो रहेछ नि। उफ, हत्तु हैरान हो गया। कसले घाँस काटिरहेको छ मान्छे छ क्या। हामी चाहिँ यहाँनिर मानती बजार आइपुग्नु आँट्यो गाइस हो। हामी चाहिँ हिँड्दै हिँड्दै हो हत्तु भएर यहाँ आइपुगिसकेँ। मानतीबाट ओह्रालो हो गाइस। हत्तु अझै पुग्नु डल्लै छ हो। पुगेर फेरि भारी बोकेर जानुपर्छ है। भारी बोकेको यसको हालिदिनु पऱ्यो। हामी दुई भाइको हो। अझ डल्लै हेर्दै गर्नुहोस् गाइस। हामी चाहिँ भर्खर अब त्यसकोमा आइपुगेँ। अझै छ डल्लै हिँड्नु गाइस। हिट्टै सफरको बाटो चाहिँ हाम्रो आइपुग्नु आँटेछ गाइस हो। ऊ तल हामीलाई भारीले पर्खिरहेछ हो, ऊ तल। अब देखाउँदैछु तपाईँहरूलाई भारी गल्यो।
गल्थ्यो यति
त्यसलाई त गल्दैन नि, यो त उयो हो नि त, रबट हो नि त। यो त ब्याट्रीले चल्ने हो त। पछाडि चाहिँ यहाँ ब्याट्री बोकेर छ नि।
ब्याट्री निकालेर अफ पनि
ब्याट्री निकाल्यो भने अफ भइहाल्छ यो। गाडीमा आउँ भनेको यसले नमानेको नि त, कन्जुस छ नि त यो हो कि। गाडीमा जाउँ न भनेको ठ्याक्कै नमानेको। पैसा जोगाउने हुँदा त यस्तो हो हाल।
पैसा चेप्टाइराख्नुपर्छ।
पैसा सेप्टा राख्नुपर्छ है। यहाँ तल पुग्नुपर्छ हामी। यहाँबाट त देख्दैन पनि रहेछ क्यामेराले झन्। ऊ माथिबाट आएको धुम्म लागिरहेको जग्गाबाट देख्दैन पनि रहेछ, आउँदैन नि, देख्दैन नि। अन्त ऊ तल पुग्नुपर्छ, यहाँ तल लाँदाखेरि यहाँ तल पुग्नुपर्छ। अब चाहिँ भारी बोकेर उहाँ तल छ भारी चाहिँ, यहाँ तल पुग्नुपर्छ। यहाँनिर भ्याउँदैन पनि रहेछ। यहाँ छु हामी। पिट्टेरिका अवस्था गम्भीर छ है साथीभाइ हो। भारीले चाहिँ यसलाई सम्झिरहेको थिएछ अघिदेखिको। अङ्कित,
होइन, अघिकोहरू यिनीहरूलाई ठिक छ है, अघिकोहरू।
यसरी भारी बोकेर जीविका चलाउनुपर्छ। साह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
दुईवटा झोला बोकेर
दुईवटा झोला अरे यहाँ बाहुनले यस्तो बोकिरहेको छ अहिले, टर्न बाई टर्न। तर म अलि बोकिदिन्छु नि अन्त म पनि होइन। यसरी बोकेर जीविका चलाउनुपर्छ है गाइस।
युट्युबमा हाल्नलाई अलिक उताबाट खिच न, अलिक उताबाट।
ल है केटाहरू आउँदैछ भारी बोकेर। यसरी कहाँ पुग्नुपर्छ आम्मामा, यसरी भारी बोकेर कहाँ माथिबाट आएको। यसरी भारी बोकेर चाहिँ जीविका चलाउनुपर्छ कहाँ आम्मामा।
भारी पनि फेरि 50-50 को
भारी फेरि 50-50 केजी कम्ती पनि कहाँ हो त,
50 किलो, त्यो माथि पनि फ्याँक्छ।
50 केजीको हो केटाहरू। त्यो माथि पनि थपाइ पनि हुनुहुन्छ। कस्तो लागिरहेछ?
कस्तो लाग्छ, डरै लाग्दो
डरै लाग्दो भइरहेछ। आम्मामा, यत्रो बोकेको नि हौ केटाहरूले।
घोडा
ठिट पुरा दुख्छ नि सल्टा। अम्बो अवस्था गम्भीर छ, मेरो पनि झोलै छ नि अवस्था। ए भारी बोकिरहेको छ हो, त्यसकोसँग भारी एक्सचेन्ज गर्नुपर्छ अहिले तल चाहिँ। उफ, अझै डल्लै छ पुग्नुपर्ने। यो चाहिँ नयाँ बिजन हालेको छ नि त, काँचको टीको हो। यहाँतिर त हिँड्नु दिँदैन र पनि हामी सर्टकट बाटो हिँडेको छिटोको लागि।
एउटा लानु हो,
बच्चा नि हौ,
उनीहरूको खुसीमा त हेर्नु त, आफूले रोप्दैछ कहाँ।
बोक्छस् कि म बोक्नु? म बोक्नु पऱ्यो।
एउटा सबै लैजाऊ।
त्यो ठुलो चाहिँ नलैजानु, सानो
के हो त्यो चाहिँ?
यो त कहाँ बाँच्छ,
चाहिँ।
सानो सानो लैजा न।
पसिना चुहेरै मरिसक्यो फेरि।
दिउँसो आएको, रात परिसक्यो, खतम भयो। अझै पुग्नुपर्छ हौ, तल पुग्नुपर्छ। म बोकिदिन्छु भन्दा पनि मानेनस्, घाँडोहरू बोक्छु, घाँडोहरू बोक्दिनँ भने हो यसले। यहाँ छ, यहाँ चाहिँ घाँडो, यस्तो घाँडो चाहिँ बोक्दैन अरे नि त यसले हो। बलियो छ नि त यङ ब्लडहरू हो यिनीहरूले यो यस्तो काम चाहिँ डेलीको डेली गर्छ भनौँ न। डेली भन्दा पनि अब रासिनहरू पाउँदा हप्तामा एकपल्ट चाहिँ है, हप्तामा एकपल्ट चाहिँ रासिन ल्याउनुपर्छ हो। अवस्था अब यस्तै छ हो,
अवस्था गम्भीर छ।
अवस्था गम्भीर छ बाटो नभएको कारणले गर्दा हो। बाटो त छ तर भत्केको पिच चाहिँ छैन भनौँ न, जेसिबीले खनेको मात्रै। सो माथि पनि आउँदैछ हाम्रो सोल्टा। यसलाई चाहिँ म बोक्छु दिएन भन्दा पनि मानेन नि त यसले। अघिको जुगाले खाएर खत्तम नि, खुन पचा भइरहेछ अघिको बाटोको जुगाले खाएर हेर खत्तम भयो। मेरो पनि त भारीहरू त, मेरो पनि त भारीहरू त कम्ती छैन, निकै छ यसको ब्याग हो। मेरो ब्याग यहाँ पछाडि पनि बोकिरहेको छु, भारी छ यो पनि हो। त्यही भएर चाहिँ यसले यो बोक्दिनँ भने नि त गाइस। ल है भारी बोकेको 50 केजीको, आम्मा 50 केजीको बोक्दिएको मैले पनि। यहाँ गलेर नि त केटाहरू, अवस्था गम्भीर छ। आइज आइज, तेरो बोकिदिन्छु भन्दा मानेनस्। बहुत साह्रो पर्छ नि हो अन्त यस्तो बाटोमा। अवस्था गम्भीर।
त्यही गाडी
बाटो चाहिँ यस्तो छ हो,
नसोचे पनि
बोकी खानु साह्रो छ हो,
हात खुट्टा भाँचिएर खत्तम भयो नि।
बहुत साह्रो छ जिन्दगीको, जिन्दगी गरी खानु चाहिँ। आम्मामा रात पऱ्यो अन्त कहाँबाट हिँडेर आएको। अवस्था चाहिँ गम्भीर छ औ केटाहरू, सबको 50-50 केजी।
झोला मात्रै 10वटा छ यहाँ, झोला मात्रै 10वटा। अनि कहाँ त्यो झोलाभित्र 2-3 किलो 4 किलोहरू पो छ त।
यस्तो छ सिचुएसन चाहिँ।
ठिक छ हौ।
पसिना चाहिँ कतिको चाहिँ आएको 6जना रहेछ, अन्त छैन 6जना त अन्त है।
लाम्बारी आयो है धोक्रीमा।
रात पर्न आँटिसक्यो अन्त, मैले आएको होइन त टु माथि यहाँबाट आएको अन्त। हेर अन्त रात पऱ्यो अन्त आम्मा हो टेरिका। सिधै जानुभएको सोल्टा?
एकछिन लाखेन हौ।
ए राख्नु, हौतै राख्नु, लाखे लाखे हौतै बस्नु।
आबा।
अवस्था गम्भीर है।
है
उफ टेरिका,
खतम। घरबाट देख्नु बहिनीहरूले यस्तो बस्ने खालको खोलामा भारी बोकेर आएको माया लाग्दैन भन्दैन न।
माया लाग्दैन हजुर।
है तेरीको
अवस्था गम्भीर छ होला। यस्तो छ, रात परेन अन्त है। दुई भाइ झन् कहाँबाट हिँडेर आएको है?
कतिवटा पहाड चाहिँ काट्यो होला अब।
बहुत पहाड काट्यो नि।
आबा।
त्यो नानी जन्म है, त्यो नानी लिएर आएको त्यति तल
ए रिदम उनीहरू डेलीको डेली त्यो स्कुल हिँडेर जान्छ नि हौ,
एक्लै त्यो पनि फेरि
एक्लै दिदीहरू हुन्छ कोही बेला। ल त साथीभाइ हो, आजको भिडियो चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। अब चाहिँ घर पुगेँ, घरबाट घर त यहीँ हो, अब यहाँबाट त पुलबाट त हो, त्यहीँ पारी हो। हत्तु भइस्
हत्तो नि
ल,
यी मुटु त ढड्किँदैछ यो मुटु।
मुटु र धड्कन चाहिँ हो। ल अब यो भिडियो चाहिँ सबैले लाइक एन्ड सेयर गरिदिनुहोस् होला गाइस हो। सपोर्टिङ चाहिँ हेभी मजाले नयाँ नयाँहरूले हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरेर लाइक गरेर सेयर पनि गरिदिनुहोस् होला गाइस। जय हिन्द।
खोइ नाकलाई चाहिँ किन कटाएको?